सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछु। विश्वभर कोरोना महामारीको तरङ्ग फेरि एकचोटि आउने सम्भावना हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको बीच भएको छ। केही दिनदेखि भारतमा कोरोनाको नयाँ भेरिएन्ट भनिएका सङ्क्रमण एकदमै उच्च दरमा बढिरहेको छ। भारतको महाराष्ट्र लगायतका विभिन्न प्रदेशहरूमा लकडाउन र कर्फ्यू पनि जारी गरिएको छ। दैनिक 50,000 कोरोना सङ्क्रमितहरू भारतमा देखिन थालेको छ। नेपाल र भारतको सिमाना खुल्ला छ र यी खुला सिमानाको कारणले भारतमा काम गरिराख्नुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आउने क्रम पनि जारी हुन्छ र यसले गर्दा नेपालमा पनि कोरोनाको सङ्क्रमण बढ्ने एकदम त्रास छ। सरकारले पनि स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, गृह मन्त्रालयले विभिन्न निर्देशनहरू जारी गरेका छन्। त्यस्तै गरी देशका 77वटा जिल्लाका जिल्ला प्रशासन कार्यालयबाट निर्देशनहरू जारी भएको छ। विगतका दिनमा हेर्ने हो भने जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको निर्देशन न्यून मात्रामा मात्र कार्यान्वयनको पक्ष छ। अहिले स्वास्थ्य मन्त्रालयले भारतसँग जोडिएका सीमा नाकाहरूमा नेपालको गृह मन्त्रालयबाट अनुमति भएका भारतीय नागरिकहरूले मात्र प्रवेश गर्ने र त्यस्ता प्रवेश गर्ने भारतीय नागरिकहरूलाई अनिवार्य रूपले कोरोना सङ्क्रमणको रिपोर्ट देखाउनु पर्ने व्यवस्था मिलाएको छ र उनीहरूको तुरन्त फिभर जाँच्ने र परीक्षण गरेर मात्र नेपाल प्रवेश गर्ने निर्णय गरेको छ। यसको कति कार्यान्वयन हुन्छ त भन्ने कुरा सरकारलाई पनि छ। अहिले कोरोना सङ्क्रमणलाई जित्नको लागि र यसलाई नबढ्न दिनको लागि हामी आम नागरिक समाज आफैमा पनि सचेत हुनुपर्ने बेला आएको छ। विद्यालयमा शिक्षकहरू सचेत हुनुपर्छ, विद्यार्थीहरू सचेत हुनुपर्छ, त्यस्तै गरी अस्पतालमा डाक्टरहरू सावधानी अपनाएर काम गरिदिनुपर्छ। हामी आम नागरिक सचेत भएर मास्क लगाउनुपर्छ, सेनिटाइजरको प्रयोग गर्नुपर्छ र भिडभाड भएको बेलामा जानु हुँदैन र भिडभाड गर्नु पनि हुँदैन भनेर भनिसकेपछि यस्ता कामहरू हामी दैनिक जीवनमा केही कुराहरू सरकारले जारी गरेको सामान्य किसिमका मापदण्डहरू पनि पुरा गर्यौँ भने कोरोना सङ्क्रमणको दरलाई एकदमै न्यून मात्रामा गर्न सकिन्छ। कोरोनाको सङ्क्रमण र यस्ता किसिमका महामारीहरूबाट बच्नका लागि सरकार मात्र पर्याप्त हुँदैन। हामी आम नागरिक, हामी व्यक्तिगत तौरबाट पनि सरकारलाई सघाउनुपर्छ। हामी आफै पनि यसमा सुसज्जित हुनुपर्छ, आफै पनि सतर्कता अपनाउनु पर्ने हुन्छ। सरकारले जारी गरेका निर्देशनहरूमा खास गरी आउँदो हिन्दूहरूको महान चाडपर्व होली पर्वलाई पनि ध्यानमा राखिएको छ। होली पर्वमा हुन सक्ने भिडभाड र हुन सक्ने केही विकृति विसङ्गतिलाई नियन्त्रण गर्नको लागि र कोरोना महामारीलाई नियन्त्रण गर्नको लागि पनि गृह मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले र आजै मात्र शिक्षा मन्त्रालयले पनि निर्देशन जारी गरेको छ। विद्यालयहरूमा खास गरी गरेर विद्यार्थीहरूको बीच सोसल डिस्टेन्स कायम नहुने, त्यस्तै गरी पढाइमा एकरूपता नहुने, त्यस्तै गरी स्वास्थ्य मापदण्डका नियमहरू पालन नहुने समस्या हामीले भोग्दै आएका थियौँ। त्यसकारण यी समस्याहरूलाई हामी आम नागरिकको तवरले पनि बुझिदिनु पर्ने हुन्छ। सरकारको लडाइँ मात्र होइन, कोरोनाबाट जित्ने हामी आम नेपाली दाजुभाइ दिदीहरूको लडाइँ हो र यसबाट सबै हामी बच्नुपर्छ, सबैको जीव ज्यान जोग्नुपर्छ। र सरकारले पनि जुन कोरोना परीक्षणको दायरा छ, कोरोना परीक्षणको दायरालाई चुस्त दुरुस्त बनाउनुपर्छ, कोरोना परीक्षणको दायरालाई बढाउनुपर्छ र खास गरी भारतसँग सिमाना जोडिएका जिल्लाहरूमा कोरोना परीक्षणको व्यवस्थित क्वारेन्टाइनको पनि व्यवस्था गरिदिनुपर्छ। त्यस्तै गरी जोडिएका जिल्लाहरूमा सीमा नाकाबाट चोरी पैठारी र अव्यवस्थित तरिकाले हुने गरेको घुसपैठलाई पनि हामीले रोक्न र नियन्त्रण गर्न सक्नुपर्छ। यी कुराहरू गर्न सकियो भने हामी देशभित्रमा नेपालीहरू सुरक्षित हुन्छन्, नेपालका जनताहरू सुरक्षित हुन्छन् र यहाँको स्वास्थ्य अवस्था बिग्रिने डर हुँदैन। तत्काल लकडाउन गर्ने हो भने यसको दूरगामी असर पुरै संसारभरि पनि देखिने गरिन्छ र लकडाउनको असर कतिको हुन्छ भन्ने कुरा हामी आम नेपालीले विगतको वर्षको लामो लकडाउनले हामीले सिकाइदिएको छ। करिब 6 महिना आम नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो सबै कामकाज भुलेर बिर्सेर भोक भए पनि खाना नखाएर घरभित्र बसेर लकडाउन कस्तो हुन्छ भन्ने कुरा बुझ्ने मौका पाएकै हुन्। फेरि पनि यस्तै लकडाउन हुने हो भने कोरोनाले भन्दा भोकमरीले आम दाजुभाइ दिदीबहिनीहरूको मृत्यु हुन सक्ने सम्भावना पनि छ। देशभित्र राजनीतिक अवस्था अस्थिरतातिर छ। राजनीति यतिसम्म गिरिसकेको छ कि बेजिङमा भएको 8 लाख कोरोना खोप सरकारले ल्याउन सकिरहेको अवस्था छैन। भारतलाई बुझाइसकेको पैसा जुन कि 10 लाख डोज आउनुपर्ने हो त्यो पनि आइरहेको अवस्था छैन। यसरीमा सरकारले पनि चुस्त दुरुस्त हिसाबले काम गर्नुपर्ने हुन्छ र मात्र निर्देशनमा सीमित हुनु हुँदैन भन्ने हाम्रो भनाइ हो। तपाईँ सबैको साथ सहयोग र सरकारको सुनवाई, निर्देशन र चुस्त दुरुस्ताले मात्र यस्ता महामारीबाट बच्न सकिन्छ। आजलाई यति नै। अर्को भिडियोमा अर्को सन्देश लिएर तपाईँहरूको माझमा आउनेछु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल।